बुढीगण्डकी परियोजना छिटोभन्दा छिटो सुरुवात गरिनु पर्यो। नेपाल आफैले बनाउने भन्ने सुरुमा यसको निर्णय थियो विकास समिति मार्फत। पछिल्ला सरकारहरूले त्यसलाई विभिन्न बहानामा चाहिँ अड्काए र अहिले कम्पनी मार्फत अगाडि बढाउने भन्ने जुन कुरा आएको छ, त्यसैले हाम्रो भनाइ चाहिँ के छ भने तुरुन्तै यसलाई चाहिँ सुरुवात गरियोस् भन्ने जुन हाम्रो भनाइ थियो, त्यसमा चाहिँ अर्थमन्त्रीजी यसको जानकार पनि हुनुहुन्छ। उहाँ यो सुरुवातको बेलामा मेरो आर्थिक सल्लाहकार पनि हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँले त्यहाँ प्रधानमन्त्रीज्यूकै अगाडि नै भन्नुभयो, यसलाई चाहिँ अगाडि बढाउनु कुनै समस्या छैन, हामी छिटै सुरु गर्न सक्छौँ भन्ने कुरा भएको छ। पहिलो हाम्रो माग यो। दोस्रो चाहिँ यो ढिलो हुँदाखेरि जनताले मुआवजा तिरिसकेका छ, कतिपय मान्छे छोडेर गए, अलि सम्पन्न टाइपका मान्छे, गरिब मान्छे छोडेर जाने ठाउँ छैन। त्यसले गर्दा त्यहाँका पूर्वाधार निर्माण, खानेपानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारको अभावमा जनतालाई जुन समस्या परेको छ, त्यसैले त्यो चाहिँ छिटो चाहिँ सम्बोधन हुनु पर्यो भन्ने स्थानीय जनताको माग छन्। ती।
डिटेल सर्वे भएर EIA report तयार भएर DPR समेत पनि बनेको जुन एक किसिमले भन्यो भने त्यो तत्काल निर्माण गर्न सकिने बुढी गण्डकी आयोजना 1200 मेगावाटको जलाशययुक्त आयोजना, त्यो राष्ट्रिय गौरवको आयोजना पनि हो। काठमाडौँ, पोखरा र चितवन भरतपुरको एउटा लोड सेन्टरको माझमा कुनै अन्तर्राष्ट्रिय क्षेत्रको बाधा विरोध पनि नआउने खालको 62 किलोमिटरको ताल बन्ने, जल यातायात हुने, मत्स्य पालन गर्न सकिने, पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सकिने। हामी त्यति बेला लोड सेडिङको एकदम चपेटामा पनि थियौँ। यस्तो खालको एउटा महत्त्वपूर्ण आयोजना चाहिन्छ भन्ने जोडबलका साथ संसदमा कुरा पनि उठेर यो काम सुरु भएको थियो। त 69 सालमा बनेको भए त्यति बेला जम्मा 8 वर्षमा बनिसक्थ्यो, अहिले बुढी गण्डकी बिजुली आइसक्थ्यो र त्यति बेला 2 खर्ब 69 अर्बमा बनिसक्थ्यो। तर आज आएर अब बनाउँदा हामी 4 खर्ब 6 अर्ब लाग्ने भइसक्यो। त्यस हुनाले क्रमशः त्यसको मूल्य वृद्धि हुँदै गइरहेछ। त्यसैले त्यो कामलाई छिटोभन्दा छिटो, त्यो झन्डै 47,000 रोपनी मुआब्जा दिइसकेका छ, 45 अर्ब मुआब्जा तिरिसकेका छ जनतालाई।
सरकारको एकदमै सान्दर्भिक अनि नियमसङ्गत प्रतिक्रिया चाहिँ थियो, कमिटमेन्ट भनौँ न त्यो छ। यो चाहिँ कस्तो भने आयोजना चाहिँ कम्पनी हो कि होइन, कम्पनीको उद्देश्य छ नि जुन चाहिँ एमएनएमा चाहिँ के के लेखेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बुढी गण्डकी चाहिँ जलविद्युत परियोजना मात्रै भन्ने हो कि भन्ने शङ्का छ सरकारलाई अथवा अर्थमन्त्रीजीलाई। त्यो शङ्का चाहिँ निवारण भयो। कम्पनीले चाहिँ बहुउद्देश्य कम्पनी हो भन्ने भयो। भनेपछि के भयो, ऊर्जा भयो, अनि त्यसपछि आएर चाहिँ त्यसको पर्यटनको सम्भावनाहरू, पुनर्वासहरू, रिङ रोडहरू।